नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। पछिल्लो समय नेपालमा गजल लेख्नेहरूको जमात बाक्लो छ। सङ्ख्यात्मक रूपमा धेरै भए पनि गजलको मर्मलाई अङ्गीकार गरेर लेख्नेहरू कमै छन् भन्ने पनि भनिन्छ। उसो त बहरमा नलेख्नाले नै गजलको स्वरूप बिग्रिएको केही गजलकारहरूको आरोप पनि छ। लेखनमा विवाद र आलोचना बढिरहेको समयमा केही गजलकारको भूमिका भने हस्तक्षेपकारी पनि छ र गजल लेखन र गायनमा आफूलाई फरक ढङ्गबाट प्रस्तुत गरिरहेकी शीतल कादम्बिनी सशक्त गजलकार मध्येकी एक हुनुहुन्छ। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो भन्नुहोस् या झुम्कावाली, या त धेरैचोटि मरे म त धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे जस्ता लोकप्रिय गीतको सर्जक भन्ने बित्तिकै अब मैले धेरै भन्न पर्दैन हो। आजको कार्यक्रममा उहाँ नै हुनुहुन्छ गजलकार शीतल कादम्बिनी। शीतलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
कुराकानी धेरैजनासँग हामी गर्छौँ यसरी बसेर, तर कहिलेकाहीँ चाहिँ सबैसँग कुराकानी गर्दा खुसी नै लाग्छ, तर अझ बढी खुसी मिल्दो रहेछ तपाईँसँग आज कुराकानी गर्दै गर्दा मलाई त्यो महसुस भएको छ।
हजुर, thank you. म पनि खुसी भएको छु। हजुर।
तपाईँ बिरामी हुनुहुन्थ्यो केही समय यता, आज तपाईँलाई हामीले कार्यक्रममा बोलायौँ, हार्न सक्नु भएन, कार्यक्रममा आइपुग्नुभयो होइन?
हजुर। हजुर। हजुर।
लेखनको सुरुवातमा यहाँ गीत र कवितामा अलिकति बढी कलम चलाउनु भयो, पछि यहाँले गजलतिर मोडिनुभयो, मोडिनुभयो मात्रै नभनौँ, गजलको यहाँ मोड नै बन्नुभयो कतिपय अवस्थामा।
हजुर।
गजलमा सफलता र कवितामा खासै जम्न सकिन भन्ने लागेको चाहिँ किन, कारण के होला?
कविता पनि अब गद्य कविता चाहिँ मलाई आउँदैन है। त्यो अलिकति गद्य कविताको स्वरूप फरक छ। छन्द कविता त म लेख्छु, छन्द कविता लेख्छु, गजल लेख्छु, गीत लेख्छु। अनि अब अहिले चाहिँ म एउटा उपन्यास तयार गर्दैछु।
ए
हजुर, गुरुङ संस्कृतिमा आधारित उपन्यास तयार भइसक्यो मेरो। हजुर, म यही वर्ष आउँछु।
कहिलेसम्म ल्याउने तयारी हुन्छ कसो? यही वर्ष नै उपन्यास?
हजुर।
कविता, गीत, गजल हुँदै उपन्यास, यो चाहिँ किन?
हजुर।
यो फरक फरक विधामा भन्न खोजेको जस्तो उपन्यासले भन्ने कुरा, भन्न सक्ने कुरा, अभिव्यक्त गर्ने कुरा गजलबाट नहुने या गजलले गर्ने कुरा गीतबाट नहुने भएर हो कि के?
हजुर। हजुर। हो, त्यस्तो पनि हो। अब जस्तो आफूलाई पोख्न मन लागेको, आफू पोखिन मन लागेको कुराहरू त्यति सहज हुँदैन। अब यो छोटो सानो सानो गीत गजल भनेको त अब अलिकति 4 लाइन 5 लाइनको हुन्छ होइन, 7 लाइन 8 लाइनको हुन्छ। त्यो कारणले आफूलाई पोख्न सक्दैन। त्यही भएर अनि त्यो पनि हो र एउटा केही गरौँ भन्ने, आफ्नो संस्कृतिमा केही काम गरौँ भनेर पनि सोचेको।
गजलकारहरू भनौँ या गीत लेख्ने गीतकारहरूका कुरा गरौँ या कवि कवयित्रीका कुरा गरौँ, पछिल्लो समय आख्यानप्रति अलिकति रुचि रुझान पनि त्यो देखिन्छ।
हजुर।
त्यो हुनुको के बजारको कुरालाई पनि हेरेको हो कि?
मैले त त्यस्तो जान्दिनँ है, बजारमा दौडिने कुरा जान्दिनँ म। तर सबैले भन्यो त गुरुङको छोरी है, के गरिस् त अनि गुरुङको छोरी सधैँ गीत लेखेर नाचेर नचाएर मात्रै के बस्छस् भन्ने कुरा अलिकति आफूभन्दा ठुलो अग्रजहरूबाट आएको हुनाले हो त नि भन्ने लाग्यो र अनि त्यो लेखेको। हजुर।
यो कस्तो विषयवस्तु के छ यसमा चाहिँ, उपन्यासमा चाहिँ यहाँको?
यसमा अब बसाइसराई छ होइन, नारी संवेदना छ, अनि समाज, सिङ्गो समाज छ यसमा। हजुर।
अलिकति मैले अब यहाँ गजलसँगै उपन्यासको विषयमा पनि म आज अलिकति गजलकै विषयमा यहाँसँग म कुराकानी गर्छु।
हजुर। हजुर।
अहिले गजल कविताहरूको तुलनामा हेर्ने हो भने गजल धेरैले रुचाएको विधामा पनि पर्छ।
हजुर।
लेख्ने र जमेर लेख्नेहरूको अवस्था चाहिँ ठ्याक्कै कस्तो छ? अझ भनौँ गजलको अहिलेको अवस्था के हो?
गजलको अवस्था त अत्यन्तै उर्वर छ अहिले। गजलको माहौल यति सशक्त बन्दै आएको छ, सबैले गजल लेख्नुहुन्छ भाइ बहिनीहरूले है। अनि त्यो एउटा गजलमा अरू विधाहरूमा पनि राम्रो हुन्छ, म सबै विधालाई म प्रेम गर्छु, तर गजलमा एउटा पञ्च हुन्छ नि, त्यो पञ्च अरूमा आउँदैन। गजलले चाहिँ एकदम प्रहार गर्ने एउटा तिखो एउटा बाणको काम गर्छ होइन, मान्छेको सिधै मुटुमा हान्छ होइन, दिमागमा हान्छ, मुटुमा हान्छ। त्यही भएर गजल अलिकति प्रभावकारी भएको जस्तो लाग्छ मलाई।
अब गजल लेख्ने र जमेर लेख्नेमा चाहिँ कस्तो छ अवस्था?
हजुर। गजल लेख्ने र अब लेख्न त अब सबैले लेख्छन् होइन, अब त्यसमा पनि अब क्लास हुन्छ नि, छुट्टा छुट्टै क्लासको हुन्छ।
गजलमै
अब कोही अब्बल दर्जाको हुन्छ, कोही ठिक ठिकै हुन्छ होइन, कोही अब धेरै कमजोर पनि हुन्छन्, रहर गर्नेहरू पनि हुन्छन् होइन। अब त्यो समयले माझ्दै टल्काउँदै होइन परिष्कार गर्दै लान्छ जस्तो लाग्छ।
ठिक छ, गजलभित्रका विषय, गजलका कुरामा हामी कुराकानी गर्छौँ। मैले कार्यक्रममा यहाँसँग थोरै सुन्न पनि चाहन्छु, आज सुनाउन पनि चाहन्छु दर्शकहरूलाई, के छ त्यो?
हजुर हजुर हजुर। हुन्छ, अब मैले जति सक्छु त्यति चाहिँ भन्छु है। एउटा बहरे मुतकारिब मुसम्मन सालिम को चाहिँ दुई चार लाइन भन्छु म, दुई चार शेर। यो सुरेश अधिकारीज्यूको सङ्गीत र अनि शिव परियारको भाइको चाहिँ स्वरमा रेकर्ड भइसकेको छ। तिमीसँग भेट्ने हतारो मलाई, तिमीसँग भेट्ने हतारो मलाई, तिमी चाहिँ हाल्छौ तगारो मलाई, तिमी चाहिँ हाल्छौ तगारो मलाई। उज्यालो र न्यानो छ संसार तिम्रो, उज्यालो र न्यानो छ संसार तिम्रो, यता माघको यो तुसारो मलाई,
आहा।
यता माघको यो तुसारो मलाई। लिइराख्नु मेरै जवानी धरौटी, लिइराख्नु मेरै जवानी धरौटी, मिलोस् प्रेम थोरै उधारो मलाई, मिलोस् प्रेम थोरै उधारो मलाई। दिलैको खजाना, दिलैको खजाना लुकाएर राख्छौ, दिलैको खजाना लुकाएर राख्छौ, फगत त्यो नजरको झटारो मलाई, तिमीसँग भेट्ने हतारो मलाई। धन्यवाद।
आहा, कति मिठो गजल, स्वर पनि कति राम्रो तपाईँको।
स्वर त छैन, अलि सन्चो छैन।
पछिल्लो समय नेपाली गजलमा मारामार नै होला जस्तो, कुटाकुट नै होला जस्तो पनि देखिन्छ।
हजुर।
यो विवाद र यो बहस चाहिँ के कारण हो?
अब कोही स्वतन्त्र रूपमा लेख्नुहुन्छ है, कसैले बहरलाई समाउनु भएको छ, कसैले बाछो समाउनु भएको छ है। अब विवाद त्यही हो। बहरमा लेख्नेहरूले भन्छन् हामी त बहरवाला, अनि चाहिँ स्वतन्त्र लेख्नेहरू गजलै होइन भन्ने बहरवालाले। अब फेरि यता गैर बहरमा लेख्नेहरूले हाम्रो गजलमा दम छ, तिमीहरूले त्यो गनेर मात्र, अक्षर गनेर मात्र के हुन्छ, त्यही नै हो विवाद भनेको। अब
यो बरवादी र स्वतन्त्रवादी भन्दै विभिन्न सङ्गठन समूह पनि खुलिरहेका छन्, तपाईँ चाहिँ कतैतिर अटाउनु भएको छैन?
हजुर हजुर म त सबैलाई माया गर्छु। म बहरमा नि लेख्छु अनि गैर बहरमा पनि लेख्छु, सबैलाई माया गर्छु म त।
यी सब जे भइरहेका छन् यो गजलकै विकासका लागि भएको हो कि यो गजलभित्रको राजनीति हो भनेर बुझ्ने?
यो त हो, त्यो त अब हो, हुन त राजनीति पनि होला, तर अब गुटबन्दी पनि हुन्छ होइन। यहाँ चाहिँ म चाहिँ के भन्छु भने सबै मिलौँ, मिलेर छलफल गरौँ, परिष्कार गरौँ, माझिँदै जाउँ, टल्काउँदै लैजाउँ गजललाई होइन। अब गैर बहरवालाहरू अलिकति लयलाई ध्यान दिएर अलिकति सफ्ट होइन, यसलाई चाहिँ होइन अलिकति कोमलता, अलिकति नरम भइदिउँ भन्ने भन्छु म।
अब यता बहरवालाहरूलाई अलिकति तपाईँहरू पनि सहज भइदिनु, अलिकति फ्लेक्सिबल बनाऊ होइन, त्यो भन्छु म चाहिँ।
75-76 सालतिर हुनु, 76 सालतिर हुनुपर्छ यो माघमा नेपाल प्रज्ञा प्रतिष्ठानमा गजल समारोह, राष्ट्रिय गजल महोत्सव भनेर आयोजना भयो।
हजुर हजुर हजुर
त्यसमा ज्ञानुकर पौडेल, ललितजङ रावल, बाबु त्रिपाठी लगायतका त्यतिखेरका गजलहरूको एउटा समूह बनेर हस्ताक्षर भयो।
हजुर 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 हजुर
अब गजलमा विवाद नगर्ने भन्ने कुरा पनि भयो, घोषणापत्र जारी भयो भनौँ, तर त्यो घोषणापत्रले पनि काम गरेन।
हजुर नगर्ने भयो। हजुर हजुर काम त गर्दैन,
भनेपछि यो मिल्ने बिन्दु चाहिँ के रहेछ?
मिल्ने बिन्दु केही पनि छैन। अब के भन्ने, बहरवालाले बहरमा लेख्ने, गैर बहरवालाले गैर बहरमा लेख्ने, मिल्छ सकिन्छ भने बहरमा पनि ट्राई गरौँ हामीले होइन। अब अब भावना सशक्त छ, बहरमा बाँधिनु पनि गाह्रै हुन्छ।
तर एउटा अलिकति यो विषय मैले थोरै यहाँसँग कुरा गर्नै मन लागेर मैले अलिकति यसलाई मैले लम्याएँ पनि।
हजुर
विशेष गरी हेर्ने भने केही गजलकारहरू त नेपालमा गजल नै लेखिएको छैन यतिसम्म भनिरहेको छन् कि आफूले विगतमा लेखेको गजल पनि मेरो गजल थिएनसम्म पनि भन्न थालिसकेका छन्।
हजुर हजुर
त्यसरी हेर्ने हो भने अब मोतीराम भट्टदेखि गेनुवाकर पौडेल, त्यसै गरी ललितजन रावल, तपाईँ हुँदै अब पिएचडी गजलमै पिएचडी गरेका डाक्टर कृष्णहरि बराल हुनुहुन्छ, त्यसै गरी डाक्टर घनश्याम परिश्रमी हुनुहुन्छ, उहाँहरूका गजल पनि गजल होइनन् भनेरै भन्ने आशय भयो है।
हजुर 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 हजुर
त्यसको अर्थ चाहिँ
हजुर। अब त्यस्तै त्यस्तै सुनिन्छ। म त अब के भन्ने, म त केही पनि बोल्दिनँ, म त आफ्नो काम गर्ने हो।
भनेपछि तपाईँ चाहिँ यो गजलको विवाद, यो गजलमा जे भइरहेको छ त्यसमा तपाईँ आफू मुछिन चाहनुहुन्न।
नचाहने भन्दा पनि म पनि त्यो बाछिटाले मलाई पनि भिजाइहाल्छ भिज्न त है। तर पनि अब म चाहिँ भाइ गजल भनेको अब यति प्रिय विधा हो, यति प्रिय विधालाई हामी पनि त्यस्तै मायालु ढङ्गले चाहिँ अगाडि बढौँ होइन। अलिकति थोरै थोरै यता अलि उताको अलि यता सर्ने, यताको अलि यता सर्ने, मिलेर अगाडि बढौँ भन्ने मेरो चाहिँ धेरै सधैँ आग्रह त्यही छ सधैँ।
कतिपयले अहिले विश्वविद्यालयमा पढाइ भइरहेका गजलहरू पनि गजल होइनन् भनेर भन्ने गरेका नि सुनिन्छ, के छ, के हो?
त्यो त अब त्यो पनि हो, त्यो पनि हो। किनभने अब जिब्रोले काट्न मिल्ने होइन सम्म चाहिँ ठिकै हुन्छ नि त। कलमले नपाएको अधिकार जिब्रोलाई छ। जिब्रोले एक दुई अक्षर आधा अक्षर काटेर होइन तिमीलाई भन्नुहोस् र तिमीलाई होइन होइन हो यसरी यसरी मिलाउनसम्म मिल्यो भने त्यो लय बन्छ होइन। अब बिना लयको त अलि नराम्रै असहज नै सुनिन्छ
भनेपछि टियुमा पढाइ हुने कतिपय गजलहरू चाहिँ
होला सायद। मैले पनि यसो त पाएको छैन, म पढाउनु पनि गएको छैन, म पढ्न पनि गएको छैन, अब मलाई त थाहै छैन।
गजलमा यो विभिन्न समयमा लडाइँ भइरहने, यो लडाका भइरहने कारण चाहिँ के हुन् त्यसो भए?
त्यही नै हो, उहाँहरूले चाहिँ आफ्नो एउटा अलिकति त्यही हो असहज वातावरण चाहिँ सिर्जना चाहिँ भएकै छ। मलाई नै अप्ठ्यारो लाग्छ है। अब यता गयो भने ए त्यो त्यताको, यता गयो भने ए त्यो त म कसैको पनि होइन, म सबैको हो। के हो भन्दाखेरिमा त्यहाँ अलिकति थोरै थोरै आफ्नो अभिमान होइन, आफ्नो चाहिँ ऊहरू पनि थोरै थोरै इगोहरू पनि मिसिएको होला त्यसमा पनि होइन। अब अरू त के म भन्न सक्छु र।
फारसी हुँदै उर्दू अझ बढी भनौँ गजलको लागि उर्वर पनि छ मानिन्छ पनि, त्यहाँ हेरियो भने गजलमा यस किसिमको विवाद देखिन्छ छ?
हजुर हजुर होइन, त्यहाँ पनि छ छन त है, छन त त्यहाँ, किनभने गजल बहरमै लेख्नुपर्छ भन्ने उनीहरूको पनि मान्यता छ। अब यो गैर बहरको भयो भने अलिकति त्यसलाई चाहिँ उहाँहरूले पनि त्यसरी नै गर्छ गर्नु त। तर पनि हाम्रोमा चाहिँ अति नैको के अलिकति चाहिँ उहाँहरू चाहिँ अलिकति उदार उदार देखिन्छ हाम्रोभन्दा। हजुर
गजल आफैमा एउटा कोमल विधाको रूपमा यसलाई लिइन्छ, तर यो कोमल विधा भए पनि पछिल्लो समय उच्छृङ्खलता आक्रोशमा लेख्ने कारण चाहिँ स्वर बिग्रियो भन्ने कुरा चाहिँ तपाईँ पनि मान्यता राख्नुहुन्छ है त्यो कुरामा चाहिँ, त्यो चाहिँ छ।
हो हजुर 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 त्यो छ, लय समाउनु पर्यो होइन। अलिक कोमल विधा हो अलिकति, अब यो गायनमा फिट हुने विधा हो नि त। गीत गजल भनेको त गाउनुको लागि हो नि त, गाउनुको लागि हो। अहिले होइन त्यो हुन त हो, दरबारमा त्यो मनोरञ्जनको लागि बनेको भनौँ न भएको विधा भए पनि त यसले त आवाज त उच्चा गर्दै आयो नि त, अहिले त ठुल्ठुलो आवाज गर्दै आयो, अब बाहिर निस्क्यो, चौतारामा निस्क्यो, गल्लीमा निस्क्यो, सबै होइन। अब चाहिँ नारा बन्यो क्या अहिले चाहिँ। अनि त्यति नारै चाहिँ अरू विषयमा लेखे हुन्छ, अरू विषयलाई समाए हुन्छ, अरू प्लेटफर्म पनि छ नारा पोख्नलाई, नारा लगाउनलाई। गजल गीतमा चाहिँ अलिकति यो चाहिँ कोमल विधा हो होइन, गाउन अलिक सुहाउँछ नि त। कवितालाई गाउँदा र छन्द गद्य कवितालाई उपन्यासलाई गाउन त मिल्दैन, यो त गाउनकै लागि बनेको विधा हो नि त।
कुनै एउटा गजल फेरि मैले आज तपाईँलाई अलिक
हस्, अलिकति छ के अरे
हो।
यो म यो चाहिँ भरे हजाजमा थोरै होइन। म बिजोर थिएँ अब जोर भएँ, म बिजोर थिएँ अब जोर भएँ, अति सज्जन थिएँ दिल चोर भएँ, म बिजोर थिएँ अब जोर भएँ, अति सज्जन थिएँ दिल चोर भएँ, नरुझेर कहाँ सुख पाउँछ र, नरुझेर कहाँ सुख पाउँछ र, म त बादल झैँ घनघोर भएँ, म बिजोर थिएँ अब जोर भएँ, अति सज्जन थिएँ दिल चोर भएँ। दुई शेर मात्रै भने।
ठिक छ। अब मैले अघि नै यो जस्तो उच्छृङ्खलताको कुरा, आक्रोशको कुरा गर्दै गर्दाखेरि गजलमा मात्रै होइन, गीतमा पनि पछिल्लो समय ती कुराहरू भेटिन्छन् र तपाईँकै मैले काहीँ भनाइ मैले काहीँ भेटेको पनि थिएँ, मैले पढेको पनि हो, अलिकति स्टेजमा गाइने गीतहरूले गर्दाखेरि यस्ता उच्छृङ्खलता देखिएको हो भन्ने कुरा यहाँ त्यसलाई अलिकति प्रश्न पारिदिनु न।
हजुर, हो हो हो, यस्तो हो कि अब फ्यामिली बसेर हेर्न पनि अहिले युट्युबहरूमा होइन, टेलिभिजन भनौँ न, अब त्यो सेन्सर हुनु पऱ्यो क्या, त्यहाँनिर अलिकति छुट्याउनु पऱ्यो, क्लास छुट्याउनु पऱ्यो त्यहाँनिर अलिकति। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, अलिकति त्यसलाई बढावा दिनु भएन यो भल्गारिटीलाई चाहिँ, भल्गर गीतहरू लेख्ने, कविताहरू लेख्ने अनि के के हुन्छ नि त, नराम्रो लाग्छ। त्यही भएर आफ्नो संस्कृति, हाम्रो एउटा शालीन होइन सभ्य समाजलाई त्यस्तै बनाऊँ, हामी आफैले पहल गरौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको आफ्नो जीवनका त्यो आरोह अवरोहलाई हेऱ्यो भने तपाईँलाई पढ्न खोज्यो या पढियो भनेदेखि एउटा फिल्म नै हो तपाईँ आफैमा। तपाईँ विगतदेखि आजसम्म जस्तो अवस्थामा तपाईँलाई आज देखिन्छ एउटा फिल्म बन्छ, तपाईँमाथि फिल्म नै बन्छ जस्तो पनि लाग्छ।
हजुर हजुर
कतिपय गजलहरू, यी गजल चाहिँ जसले मेरा जीवनलाई नै पछ्याउँछन्, मैले लेखेका गजलहरू मेरा जीवनलाई नै चित्रित गर्छन् भन्ने लाग्छ त्यस्ता गजलहरू कुनै?
हजुर, लाग्छ नि, कहिले कहिले लाग्छ मलाई त्यस्तो। जस्तै अब त्यो धेरैचोटि मरेँ म त, धेरैचोटि बाँचेँ पनि,
हो, मैले त्यो अपेक्षा तपाईँसँग मैले ठ्याक्कै त्यो गरेको पनि थिएँ।
मैले रुँदै रुँदै लेखेको हो होइन, मैले रुँदै रुँदै लेखेको, मै रोएर लेखेको कुरा होइन, जस्तै मनले लेखेको नि त, त्यही भएर अनि मनलाई छुन्छ त्यसले, अनि म आफै रोएको हुनाले मलाई त्यो अलिक विशेष लाग्छ। हजुर, अनि अब त्यो रङ्गमञ्च पनि त्यसरी नै उब्जेको हो होइन, त्यसै त आउँदैन नि भाव त होइन, कुनै कुनै घटनाले चाहिँ छोएको हुनाले त्यसरी हुन्छ।
मैले अघि पनि भने तपाईँका जीवनका छालहरूका ती उतार चढावलाई हेऱ्यो भने र तपाईँको यो अनुहारमा देखिने जुन कान्ति छ, त्यो उज्यालोपना छ, यी फरक कुरा हुन्।
हजुर
एउटा रङ्गीन दुनियाँमा सेतो भनेर भनियो भने त्यो फिक्का होला, तर त्यो सेतोलाई प्रिज्ममा राखेर विच्छेदन गराइयो भने सप्तरङ्गी बन्ला, त्यो प्रकाशमा विच्छेदन हुन्छ, सातवटा रङमा कन्भर्ट हुन्छ।
हजुर हजुर हजुर,
तपाईँको जीवनको प्रिज्म चाहिँ के हो जसले चाहिँ तपाईँको यो अनुहारमा रङ्गीन बनाइरहेछ नि?
मेरो त रङ्गिन नै हो, रङ्गिन नै हो। किनभने म चाहिँ कस्तो छ भने म एकदम लेखाइ पनि मेरो आशावादी नै छ है, म एकदम पोजिटिभ लेख्ने, अनि मेरो गीतमा, मेरो गजलमा, मेरो कुनै पनि लेखनमा चाहिँ म कुण्ठा लेख्दिनँ होइन, गुनासो पनि लेख्दिनँ, म उपन्यास उपदेश पनि लेख्दिनँ। र अनि त्यस्तो पीडाहरू अब त्यो कहिलेकाहीँ त मान्छेमा एउटा उर्लेर आउने त्यो ओभरफ्लो हुने कुरा हो होइन, नत्र भने धेरैजसो म चाहिँ पोजिटिभ नै लेख्छु। समाजलाई चाहिँ अलिकति प्रेमिल बनाऊ समाजलाई। हामीले लेखेको कुराबाट नै समाजलाई चाहिँ परिवर्तन हुने हो नि त होइन। जस्तै मैले सधैँ त गाली गरिरहने लेखाइमा दुश्मनहरू भनेर लेख्यो भने को हो त दुश्मन? म तपाईँलाई देख्यो भने प्रेम गर्छु, उहाँलाई देख्यो भने प्रेम माया लाग्छ भने दुश्मन को हो त? भेट्दा अँगालो हाल्ने लेखानमा चाहिँ दुश्मनहरू भनेर लेख्ने, अनि चिहान घाट मसान घाट भनेछ, उहाँ लास जलिराखेको भनेछ, मलाई त्यो भयावह लेख्न मन लाग्दैन। र म प्रेम गर्ने मान्छे हो, जन्मेको म प्रेम गर्नु, प्रेम बोल्छु, प्रेम सोच्छु, प्रेम देख्छु, प्रेम गर्छु, बस। त्यही भएर
तर जीवनमा आफूले चाहिँ प्रेमको अनुभूति कसरी कति पाउनुभयो अरूबाट चाहिँ?
होइन, म त्यो जे दियो त्यही रिफ्लेक्ट हुने त, त्यही आउने त हो। मैले प्रेम कसैलाई गर्छु भने मलाई अवश्य नै प्रेम गर्छ अरूले पनि।
मैले अघि पनि भने तपाईँको अलिकति हुन त म प्रत्यक्ष यसलाई म धेरै कोट्याउन चाहदिनँ, तर तपाईँका केही कुराहरू बाहिर आइसकेका भएको कारणले गर्दा पनि मैले आफूले पढेकै हिसाबले पनि मैले अलिक थोरै यहाँसँग गर्न चाहेँ।
हजुर
स्कुले जीवनमै यहाँले विवाह गर्नुभयो 10 क्लासमा पढ्दै, त्यसपछि यहाँका त्यहाँ उतार चढाव विभिन्न हुँदै आए, पास हुनुभएको थिएन है।
हजुर हजुर। 10 पनि पास भएको थिएन
कैलाली तपाईँको घर कैलाली होइन त?
टेस्ट दिएर होइन, नेपालगञ्ज होइन, हाम्रो गोर्खा हो, पहिला गोर्खा हो।
नेपालगञ्ज, माफ गर्नु, नेपालगञ्ज।
अनि गोर्खाबाट चितवन झऱ्यो, चितवनबाट अनि म नेपालगञ्ज पढ्न गएको। हजुर
भनेपछि 10 क्लास पनि पास नभई विवाह गर्नुभयो।
हजुर।
त्यसपछि तपाईँ पछि फेरि आफ्नो पढाइलाई चाहिँ तपाईँले कन्टिन्यू गर्छु भनेर एउटा समयमा गएर तपाईँले कन्टिन्यू गर्नुभयो है?
कन्टिन्यू गरेँ, फेरि कन्टिन्यू गरेँ, हजुर कन्टिन्यू गरेँ। अनि त्यसपछि
कति कति वर्ष पछाडि आफ्नो पढाइलाई कन्टिन्यू गर्नुभयो?
10 वर्ष पछाडि।
10 वर्ष पछाडि।
हजुर
पछि नेपालीमै यहाँले मास्टर गर्नुभयो।
हजुर।
के के कुराले चाहिँ छुयो अब मैले फेरि पछि पढ्नुपर्छ भन्ने कुरा चाहिँ?
मलाई त्यस्तै लाग्यो कि अब
विवाह पछाडि दुईजना नानी बाबु भइसकिसकेपछि होइन, अब चाहिँ मैले पढ्नुपर्छ, काठमाडौँ आएरै अब म आफू दुःख गर्छु भनेर फेरि एउटा सङ्घर्षको सुरुवात यहाँबाट गर्नुभयो।
हजुर हजुर पढ्नुपर्छ। हजुर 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 हजुर।
त्यो चाहिँ कसरी कसरी आयो?
मलाई लाग्यो, मलाई पहिला म जहिले सपनामा पनि स्कुल जान्थेँ है, कति पछिसम्म पनि सपनामा पनि स्कुल जाने म त। अनि त्यो मलाई मभित्रको त्यो प्यासन चाहिँ थियो, त्यही भएर होला सायद। पछि फेरि मैले सोचेँ होइन यो त हुँदैन, हामीले नै पढेको थियो, नपढेको मान्छे त सिङ पुच्छर नभएको पशु बराबर भनेर हामीले संस्कृतमा पढेको थियौँ है। अनि म पनि त्यस्तै भएछु जस्तो लागेर फेरि पढ्न सुरु गरेँ।
फेरि पढ्न थाल्नुभयो।
हजुर।
त्यसपछि
मैले आफ्टर सेपरेसन पढेको हो।
पढाउन थाल्नुभयो, पढ्दै पढाउँदै गर्न थाल्नुभयो।
हजुर, पढ्दै पढाउँदै। हजुर,
अहिले नानी बाबुहरूको पढाइ सबै सकियो, सबैजना सेटल हुनुहुन्छ, खुसी हुनुहुन्छ आफू पनि।
सबै सक्यो। हजुर हजुर, खुसी छ। हजुर हजुर
अब अहिले ठ्याक्कै अब मैले अलिकति जस्तो समग्रमा हेऱ्यो भने समकालीन नेपाली साहित्यको अवस्था चाहिँ मैले गजलको मात्रै कुरा गरिनँ। अब तपाईँ उपन्यास पनि यहाँले कलम चलाइसक्नु भएको छ, करिब करिब पुस्तक आउने क्रममा छ।
हजुर
समकालीन साहित्यको अवस्था कस्तो देख्नुहुन्छ नेपाली साहित्यको? आएका पुस्तकहरूको कुरा गरौँ, क्वान्टिटीको कुरा पनि गरौँ, क्वालिटीको कुरा पनि।
हजुर। अब क्वान्टिटी त कुरै नगरौँ, धेरै आएको छ। अब त्यसमा पनि अब हामीले पढ्दाखेरिमा म अल्छी छु पढ्न है, तर पनि एकदमै त्यो टाइटलले नै एट्र्याक्ट गर्छ है, कहिलेकाहीँ किताबको नामले नै तान्छ र राइटरहरूको पनि अब चलेको राइटरहरूको नचलेको राइटर पढ्छु पढ्न त, तर अहिले चाहिँ अलिकति अल्छी भएको छु। आफ्नो पनि काम भइराखेको हुनाले अलिक कम नै मैले अध्ययन गर्न पाएको छु अहिले चाहिँ यो समयमा चाहिँ। तर पनि नेपाली साहित्य चाहिँ अब धेरै राम्रो छ र अलिकति हामीलाई चाहिँ यो ऊहरूले यो के भन्छ यो फेसबुक चलाउने, यो के के हेर्ने गर्ने, त्यसले चाहिँ अलिकति हाम्रो क्रिएटिभिटी चाहिँ किल भएको जस्तो लाग्छ। अलिकति मान्छेमा त्यो जुन सोच्ने शक्ति हाम्रो त्यो चाहिँ त्यो एउटा पहिला जस्तो एकदमै एकदमै त्यो हृदयलाई नै छुने किसिमको त्यस्तो आउन सकेको होइन कि जस्तो लागेको छ।
भनेका सङ्ख्यात्मक हिसाबले पुस्तकहरू चाहिँ धेरै आए, तर गुणस्तरको हिसाबले चाहिँ कम आए।
धेरै आएको छ हजुर, अलिक ठिकै छ, राम्रो चुनौती एकदम पढ्ने पाठकलाई पनि चुनौती छ, राइटरलाई पनि चुनौती छ है।
जसले गर्दा पाठकलाई चाहिँ चुनौती छन् है, अब मैले कुन किताब पढ्ने, कस्ता किताब पढ्ने।
किनभने अब चुनौती त छ नै, किन धेरै प्रतिस्पर्धा छ अहिले।
तपाईँको गजलका आफ्नै पुस्तक चाहिँ कतिवटा आए अहिलेसम्म?
एउटा चाहिँ आइसक्यो, एउटा चाहिँ प्रकाशोन्मुख
गाइएका गीतहरूको कुरा गऱ्यो भने
गाइएका पनि थुप्रै छ।
थुप्रै भइसके।
हजुर, थुप्रै छ।
अब अहिले तत्काल चाहिँ एउटा शिव परियारको अघि तपाईँले सुरुमै गाउनुभएको एउटा गीत गजल भयो,
हजुर, शिव भाइले अनि प्रमोदजीले अनि हाम्रो हजुर रचनाहरू रिमाल बहिनीहरूले सबै गाउनुभएको छ।
प्रमोद खरेलले गाउनुभयो। ए भनेको पछिल्लो पुस्ताकाले पनि नयाँ पुस्ताकाले पनि गाउनुभएको छ।
हजुर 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 हजुर,
कस्तो लाग्छ नयाँ पुस्ताकाले गजल गाउँदै गर्दा चाहिँ कस्तो लाग्छ आफू?
खुसी लाग्छ एकदमै राम्रो राम्रो। अहिले त धेरै राम्रो चाहिँ सिङ्गरहरू आउनु भएको छ है, एकदम माझिएको, एकदमै परिष्कृत है, भोकल एकदम फर्ममा आइसकेको, त्यत्रो कलिलो बच्चा छ तर पनि उनको भोकल है कति राम्रो छ। रचनाको मेलिना रचना होइन, बहिनीहरूको धेरै राम्रो छ।
कुनै पनि साहित्यले त्यो समाजको तत्कालीन अवस्थाको प्रतिनिधित्व गर्छ भनेर भन्छौँ। यहाँ कुनै समय हेऱ्यो भने पृथ्वीनारायण शाहकालीन समयसम्म पुग्यो भने वीरधाराका बढी साहित्यहरू लेखन हुन्थे।
हजुर हजुर हजुर
त्यस पछाडि हेऱ्यो भने नेपाल अङ्ग्रेजी युद्ध पछाडि हेऱ्यो भने भक्तिधाराले प्रश्रय पाएको देखियो।
हजुर हजुर हजुर
हुँदै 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 आउँदाखेरि आज नेपाली समाजको अवस्था, यो बनोट, राजनीति, यी सबै कुराले गर्दा साहित्य चाहिँ कुन अवस्थामा छ जस्तो लाग्छ?
हजुर। अहिले चाहिँ अलिकति वास्तविकताको धरातल टेकेको छ है। अहिले चाहिँ सिर्जनाहरूले वास्तविकताको धरातल टेकेको छ, त्यो नै हुनुपर्छ जस्तो लाग्छ मलाई। अलिकति रोमान्टिसिजमभन्दा पर गएर अलिकति वास्तविक यथार्थपरक नै राम्रो हुन्छ।
यथार्थपरक त्यो किसिमको गजलहरू छ।
हजुर
मैले अब जाँदा जाँदै अन्त्यमा गजलका विषयमा हामीले थोरै कुराकानी गऱ्यौँ।
हजुर
अब यहाँका केही आफ्ना व्यक्तिगत जीवनका कुरा पनि गऱ्यौँ।
हजुर।
कुनै एउटा सिर्जनासहित मैले बिदा माग्न खोजेँ भने
हस्, यो म एउटा गैर बहरको एउटा गजल भन्छु।
हो, चित्त त सबैलाई बुझाउनै पर्यो फेरि।
हजुर हजुर। त्यति साह्रै तिमी रिसाउनु हुँदैन थियो, यो चाहिँ राजा हसनले गाउनुभएको छ, इन्डियन सिङ्गरले। त्यति साह्रै तिमी रिसाउनु हुँदैन थियो, सिसा भएर पत्थरलाई हिर्काउनु हुँदैन थियो, भनेकै थिएँ म भित्र आगो छ आगो छ, भनेकै थिएँ म भित्र आगो छ आगो छ, कठै जलेछौ तिमी मलाई समाउनु हुँदैन थियो, सिसा भएर पत्थरलाई हिर्काउनु हुँदैन थियो। मेरा सपनाहरू मरेछन् म घाइते भएछु, मेरा सपनाहरू मरेछन् म घाइते भएछु, बोक्छु भनेर त्यसरी लडाउनु हुँदैन थियो, त्यति साह्रै तिमी रिसाउनु हुँदैन थियो, सिसा भएर पत्थरलाई हिर्काउनु हुँदैन थियो। धन्यवाद।
हस्, कुराकानी गरिदिनु भयो, यो समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। न्यूज 24 टेलिभिजन स्पेसल्ली यहाँलाई अनि सबैलाई, तपाईँहरूको यो टिमलाई नै धेरै धेरै धन्यवाद। मलाई बोलाउनु भयो, माया गर्नुभयो र सुनिदिने श्रोतालाई हार्दिक नमन। हजुर।
हस् दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गजलकार शीतल कादम्बिनी। अब उहाँलाई गजलकार मात्रै भन्दा पनि अब उपन्यासकार पनि भन्नुपर्ने भयो। उहाँको छिट्टै नै उपन्यास पनि आउँदैछ, यो विषयमा पनि हामीले कुराकानी गरिसकेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानीसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।